यो चाहिँ सरकारले नागरिकलाई धम्काएर गर्न खोजेको चाहिँ के? अनि पछि हामीले चाहिँ यसको मात्र चाहिँ विरोध गरेका हौँ कि सरकारले कर लिनै पर्दैन भनेको पनि होइन। हामी विरोध गर्छौँ, तपाईँहरूलाई कति तिर्नुपर्छ पनि तिर्छौँ। यो पपुलिजमबाट आएको सरकार पपुलिजमबाटै पटासाप चाहिँ हामी चाहिँ गर्न चाहिँ सक्छौँ यो सरकारलाई। र यो सरकार अहिले कुन आधारमा टिकेको छ? 182 सिट तपाईँहरूलाई कसले दिएको?
प्रकाशजी,
हजुर
फेरि सडक तताउनु पर्ने दिन आए जस्तो छ सरकारको गतिविधि हेर्दा।
हजुर हजुर
फेरि तपाईँहरूसँग सरोकार राख्ने विधेयक आए जस्तो छ, होइन?
हजुर हजुर। अब हजुर, सार्वजनिक सडक ऐन 2031 र सार्वजनिक सडक मुआब्जा निर्धारण समिति नियमावली 2033लाई चाहिँ अहिलेको वर्तमान सरकारले खारेज गरेको स्थिति छ।
हेर्नुभयो नि।
र अहिलेको यो सार्वजनिक सडक सम्बन्धमा चाहिँ व्यवस्था गर्न एउटा बनेको विधेयक चाहिँ हिजो चाहिँ सार्वजनिक भयो र त्यो विधेयक सार्वजनिक भए लगत्तै धेरैजना सडकसँगै सरोकार राख्ने घरवालाहरू काठमाडौँ लगायत विभिन्न जिल्लामा घर भएका स्थानीय बासिन्दाहरूले चाहिँ फोन गरेर चाहिँ पटक पटक चाहिँ यो चाहिँ सार्वजनिक सडक सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा चाहिँ तपाईँको चाहिँ सडकको वर्गीकरण गरेको छ। यसमा चाहिँ द्रुत मार्ग, राष्ट्रिय राजमार्ग, प्रादेशिक सडक सञ्जालका कुराहरू पनि छ भन्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुभयो। र सडक छेउमा बस्ने घर जसको सडक छेउमा छ उहाँहरूलाई चाहिँ सरकारले चाहिँ विकास करको नाममा चाहिँ 25% चाहिँ कर लगाउने भन्ने कुरो चाहिँ यहाँ चाहिँ आइरहेको छ। र अरू हजुर,
यो पहिलीको खोला मापदण्ड र सडक मापदण्डको घुमाउरो भाषा हो कि के भन्नुहुन्छ तपाईँ यसलाई?
यो खोला तथा सडक मापदण्डको केस
त्यो खारिज गर्ने अनि फेरि यताबाट ल्याएर चाहिँ यो घुमाउरो भाषामा यो विधेयक आएको भन्ने लाग्छ कि के
हजुर, यो खोला तथा सडक मापदण्ड त विशेष गरिकन चाहिँ लाग्ने भनेको चाहिँ प्रदेशको राजधानीहरू होइन, अनि जस्तै यो केन्द्रको राजधानी जस्तै काठमाडौँ उपत्यकाभित्रमा चाहिँ खोला तथा सडक मापदण्डको हकमा चाहिँ धेरै कुराहरू चाहिँ यो चाहिँ हुने भयो। तर यो खोला मापदण्ड र सडक मापदण्डको कुरा नभइकन चाहिँ यो चाहिँ खोला र सडक मापदण्ड भन्दा चाहिँ अलिकति चाहिँ बृहत चाहिँ यो सरकारको चाहिँ यो चाहिँ सडक एउटा चाहिँ हुन्छ नि निर्माण राष्ट्रिय गौरवका आयोजनासँग सम्बन्धित सरकारले चाहिँ सडक स्तरोन्नति गर्ने कुराहरू भयो। र यसमा चाहिँ अहिले चाहिँ यसले चाहिँ सडक र खोला मापदण्डले चाहिँ केवल उपत्यका र केवल प्रदेशको राजधानीहरूलाई चाहिँ व्यापक मात्रामा फरक पारेको थियो। तर अहिले चाहिँ यो जुन सरकारले चाहिँ यो चाहिँ स्थानीय जनतालाई चाहिँ सडक छेउमा घर भएकोहरूलाई चाहिँ 25% चाहिँ कर चाहिँ तिर्नुपर्छ भन्ने नियम चाहिँ यो चाहिँ 77 जिल्लावासीको हकमा चाहिँ यो चाहिँ लागू भएको भयो। र यो चाहिँ ऐनै बनाइसकेपछि यो ऐन चाहिँ खोला र सडक मापदण्ड जस्तो विशेष क्षेत्रमा मात्र नलागिकन यो चाहिँ देशव्यापी रूपमा लागू हुने कुरो चाहिँ भयो। हजुर
हो, यो त भ्यालीमा मात्र नभएर आउट अफ भ्याली पनि गयो।
हजुर, आउट अफ भ्याली जहाँ पनि लागू हुने कुरा भएको हुनाले गर्दाखेरि चाहिँ धेरैजनाको चाहिँ सरोकारको विषय पनि रह्यो।
त्यही त मैले पनि हेरेको थिएँ, यो जम्मा जम्मी 80वटा सडकको मापदण्ड यस्तै देखाएको थियो, होइन?
हजुर हजुर हजुर, 80वटा चाहिँ सडकमा चाहिँ देखाएको थियो। तर यसमा चाहिँ जुन चाहिँ अस्ति सर्वोच्च अदालतले गरेको यो थप 20 मिटर खारेजीको चाहिँ यो चाहिँ थप 20 मिटर खारेज भएको सडकमा चाहिँ यसले चाहिँ नछोए तापनि 25% करले चाहिँ कतिपय चाहिँ नागरिकहरूलाई चाहिँ छुने चाहिँ देखियो भनिसकेपछि अनि सरकारले चाहिँ
त्यो र यो एउटै भाषा होइन। जस्तै त्यति बेला चाहिँ तपाईँको सडक मापदण्ड अर्थात् खोला मापदण्डमा पर्नु र यो 25% ट्याक्स लाग्नु भनेको यो एउटै भाषा जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
यो हेर्दाखेरि चाहिँ एउटै भाषा चाहिँ होइन भनेर चाहिँ मैले चाहिँ निक्वेल गरेको छु। यो चाहिँ किनकि करको कुरा भयो, यो चाहिँ राजधानी यो चाहिँ हुन्छ नि सडक पायो।
बस्न चाहिँ पायो यसमा, तर करको मात्रा चाहिँ अति ठुलो विकास हो।
हजुर हजुर हजुर, विकास कर भनेर चाहिँ 25% चाहिँ सरकारलाई चाहिँ तिर्नु पर्यो।
तर पहिले चाहिँ बस्नै नपाउने, होइन, उपभोगै गर्न नपाउने थियो खोला मापदण्ड र पहिलेको सडक मापदण्ड।
हजुर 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 हजुर
तर अहिलेको चाहिँ उपभोग त गर्न पायो, तर पिल्स्याएर मार्ने भए।
हजुर, विकास करको नाममा चाहिँ 25% चाहिँ जनताले तिर्नु पर्यो।
हो,
अनि सरकारले 25% कर पनि लिने भनेर कुरा गर्दाखेरि यो सरकारले चाहिँ के पनि भन्यो भन्दाखेरि यो विधेयकको यो परिच्छेद 2 को यो 24, 25 र 26 मा यहाँ चाहिँ जनतालाई चाहिँ एउटा चाहिँ धम्कीपूर्ण भाषा पनि प्रयोग गर्यो। यो सरकारले 25% कर नतिर्नेलाई चाहिँ जग्गाको बेचबिखन गर्नमा हामी रोक लगाउने छौँ भनेर चाहिँ यो चाहिँ भयो।
कस्तो भन्नाले? ए, रोक लाउने हो, हो हो, भोगचलन गर्न र बेचबिखन गर्न रोक लाउने, सरकारको अनुमति बिना केही गर्न नपाउने भन्ने कुराहरू उल्लेख भयो, होइन?
हजुर, नपाउने भन्ने चाहिँ भयो। हजुर, अनि पछि चाहिँ विकास कर नतिर्ने जग्गालाई चाहिँ लिलामी गर्ने सम्मको कुरा पनि आयो। भनिसकेपछि चाहिँ यो चाहिँ सरकारले नागरिकलाई धम्काएर गर्न खोजेको चाहिँ के
त्यही त मैले पहिले नै भने नि, घुमाउरो भाषामा उही पहिलेकै खोला मापदण्ड सडक मापदण्ड चाहिँ लागू भए जस्तै त भयो, होइन र?
यो सरकार?
लिलामी हुने भनिसके पछाडि उपभोग गर्न नपाउने भनिसकेपछि उस्तै उस्तै भयो लगभग।
हजुर हजुर हजुर। अनि यहाँ चाहिँ अर्को पनि कुरा चाहिँ के आयो भन्दाखेरि सरकारले चाहिँ जब जब विरोध गर्छ त्यो अब हामीले चाहिँ सडक मापदण्डमा अब हाम्रो घर पर्यो, अब भत्काको हामीले विरोध गरे पनि 50,000 जरिवाना तिर्नुपर्ने होइन। अब हामीले चाहिँ हुन्छ नि कुनै पनि कुराहरूमा विरोध गरिराख्दाखेरि, अब हामीले आन्दोलन गरिराख्दाखेरि पनि हामी चाहिँ कारबाहीको मर्कामा पऱ्यौँ भनिसकेपछि यो सरकारलाई म सोध्न चाहन्छु, जनताको सेवा गर्न आउँछु भनेर जनताबाट निर्वाचित भएको सरकारले जनता न्याक्ने चाहिँ नीति ल्याउनु चाहिँ कतिसम्मको न्यायोचित हो? कुरा गर्दाखेरि चाहिँ सामाजिक लोकतन्त्रको कुरा गर्छ रासोपाले, समतामूलक समाजको कुरा गर्छ, जनता नै सर्वप्रभु ठान्छ र आज चाहिँ जनतालाई नै न्याकेर सडक क्षेत्रमा घर भएको जनतालाई 25% कर लगाउने भन्ने कुरो कहाँको न्यायोचित कुरा हो? तपाईँहरूको सामाजिक लोकतन्त्रको मूल्य मान्यताले के भन्छ? रासोपाको पार्टीको विधानले संवैधानिक समाजवादलाई त्यागेर तपाईँहरू अहिले सामाजिक लोकतन्त्रमा आइसकेपछि तपाईँहरूले चाहिँ के सामाजिक लोकतन्त्रको नियम अनुसार चाहिँ न्यायोचित यो जनतालाई व्यवहार गर्नुभएको हो त? यो सरकारलाई म सिधै प्रश्न गर्न चाहन्छु। र यो सरकार अहिले कुन आधारमा टिकेको छ? 182 सिट तपाईँहरूलाई कसले दिएको? तपाईँहरू आफैले मनोमानी पाउनु भएको हो त? तपाईँहरूलाई जनताले दिएर पो यो सिट पाउनु भएको हो त? तपाईँहरूले मनोमानी पाउनु त भएको त होइन। तपाईँहरूलाई कसैले यो सम्पत्ति यो अंश दान दिए जस्तै गरेर बिर्ता दिएको त होइन। तपाईँहरू 5 वर्षको लागि जनताको काम गर्नको लागि आउनुभएको हो। जनतालाई 25% कर लगाएर सताउन तपाईँहरू आउनु भएको होइन। पटक पटक अस्ति पनि शिक्षा र स्वास्थ्यमा समता कर भनेर 3% कर वृद्धि गर्दाखेरि नेपाली नागरिकले विरोध गरिसकेपछि प्रधानमन्त्रीले स्ट्याटस लेखेर फिर्ता लिनुपर्ने स्थिति आयो भने अब चाहिँ हामीले चाहिँ आन्दोलन गर्दाखेरि चाहिँ सडक मापदण्ड विरुद्ध यो सडकको चाहिँ यो विधेयकमा चाहिँ यस्तो किसिमका प्रावधानहरू ल्याइदिँदाखेरि त अब हामीले त आन्दोलन गर्दाखेरि पनि 50,000 तिर्नुपर्ने भयो, 1 लाख तिर्नुपर्ने भयो, 2 लाख तिर्नुपर्ने भयो। हामी विरोध गर्छौँ, तपाईँहरूलाई कति तिर्नुपर्छ पनि तिर्छौँ। हामी किन डराउँछौँ? हामी सडक मापदण्डको अभियन्ता हौँ, हामी यत्तिकै डराएर आएको होइनौँ। पहिला केपी ओलीको सरकारको बेलामा पनि लड्या हौँ हामी, प्रचण्ड सरकार हुँदाखेरि पनि खोला मापदण्डको बेलामा लड्या हौँ हामी, र सुशीला कार्कीको बेलामा पनि लड्या हौँ हामी, अहिले पनि हामी लड्छौँ। हाम्रो मान्यता चाहिँ यो हो।
अब यो लाखौँ रुपियाँ तिर्नु पर्ने भए पछाडि चाहिँ सडकमा जनताहरू आउँदैन भनेर चाहिँ यो कुरा उठाइएको होला नि।
हजुर
लाख रुपियाँ तिरेर त नआउला नि त आन्दोलन गर्दाखेरि सडकमा।
होइन, तर जनताहरूले भित्रबाट पनि हामीलाई के प्रश्न गरिरहनु परेको छ भइरहेको छ भन्दाखेरि चाहिँ हामीले चाहिँ यो चाहिँ हामीलाई चाहिँ एकदमै चाहिँ धार सेक्ने भयो, तपाईँहरूले चाहिँ आवाज उठाइदिनुहोस्, तपाईँहरूको पक्षमा हामी छौँ भनेर चाहिँ जनताहरू चाहिँ अप्रत्यक्ष रूपले चाहिँ भित्रभित्रबाट चाहिँ हामीलाई चाहिँ फोन म्यासेज उहाँहरूले कलहरू गरिरहनु भएको छ। यदि जनतालाई यदि अन्याय पर्छ भने चाहिँ जनता त सरकारले लाखौँ लाख भने तापनि जनता त आउँछ, किनकि नेपालमा त हरेक विषयमा त क्रान्ति भएको छ। जब जब सत्ताले चाहिँ जनताको घाँटी न्याक्छ तब त जनता त चुपचाप लाएर त बस्नेवाला त छैन। अहिलेको जनताले लोकतन्त्र के हो भन्ने पनि बुझेका छन्, गणतन्त्र के हो भन्ने पनि बुझेका छन्, प्रजातन्त्र के हो भन्ने पनि बुझेका छन्। हामीले चुनेको शासकले हामीमाथि अन्याय गर्छ भने त्यो जनताले त्यो जरिवाना हेरेर बस्छ? जनता भोलि सडकमा आएर यो सरकारलाई नै भोलि फ्याँक्न सक्ने चाहिँ सामर्थ्य चाहिँ जनताले राख्छ। 237 वर्षको राजतन्त्र फ्याँकेको यो नेपाली जनता
जरिवाना तिर्नुको अलावा सरकार नै फल्ने।
सरकारै फ्याँकिदिन्छौँ नि हामी, किन हामी जरिवाना तिरेर बस्छौँ र? पक्कै पनि हामी बस्दैनौँ। जरिवाना तिर्नुपर्छ भने त्यो सरकारलाई हामी सधैँको लागि इतिहासमै नामेद गरेर फ्याँकिदिन्छौँ। यो पपुलिजमबाट उदय भएको सरकार हो, यसलाई पनि हामी चाहिँ पुरै प्रचार प्रसार गरेर हामीलाई 2-4 दिन जेल लगाएर राखे पनि राखोस् अभियन्ताहरूलाई, मुख्य अभियन्तालाई जेल लगाए पनि अरूहरू त जनताहरू त आइहाल्छ। यो पपुलिजमबाट आएको सरकार पपुलिजमबाटै पटासाप चाहिँ हामी चाहिँ गर्न चाहिँ सक्छौँ। यो सरकारलाई चेतावनी पनि हो, यो सरकारलाई चुनौती पनि हो। आज मैले एकजना सांसदको नाम चाहिँ नलिउँ होइन, उहाँलाई मैले भनेको थिएँ यो चाहिँ विषयमा चाहिँ तपाईँको के धारणा छ भनेर सोधेको थिएँ, संसदमा कुरा उठाइदिनु पऱ्यो लौ भनेर भनेको थिएँ। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि केही पनि जवाब दिनु भएन, मैले चाहिँ वकिलसँग कुरा गरेर सोध्नुपर्छ अरे उहाँलाई। अनि म चाहिँ सांसदहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू चाहिँ समानुपातिकबाट आए तापनि, तपाईँहरू प्रत्यक्षबाट आए पनि जनताको चाहिँ जनमतबाट निर्वाचित भएर आएको सांसद हो।
हो हो।
तपाईँहरूले चाहिँ यस्ता मुद्दाहरू सार्वजनिक सडक ऐन 2083 भनेर सरकारले चाहिँ अहिले जुन विधेयक चाहिँ संसदमा टेबल गर्न लागेको छ, यो विधेयक सरकारले संसदमा टेबल गरिराख्दाखेरि तपाईँहरूले यसको पक्षमा तपाईँहरूले आवाज उठाउने कि नउठाउने? एकजना मात्र सांसद होइन नि, त्यहाँ त 275जना सांसद छ। सत्ता पक्षले मात्र उठाउनुपर्छ भन्ने पनि म मान्यता राख्दैन, त्यसमा प्रतिपक्षले पनि आवाज उठाउनुपर्छ। र अहिले जो जो सांसदमा 275जना सांसदहरूले चाहिँ प्रतिनिधित्व गरिरहनु भएको छ उहाँहरूले पनि चाहिँ यो विषयमा आवाज चाहिँ उठाउनुपर्छ। र राष्ट्रिय सभाको सांसदहरू पनि जतिजना हुनुहुन्छ उहाँहरूको पनि यो साझा समस्या भएको हुनाले गर्दाखेरि चाहिँ यो समस्याले चाहिँ उहाँलाई पनि प्रत्यक्ष र अप्रत्यक्ष रूपले छुने नै भएको हुनाले गर्दाखेरि सबैको घर त छ, सबैजनालाई एक न एक दिन त त्यो मर्का त सबैलाई पर्छ नि त। अहिले त हामीले त अभियानको माध्यमबाट मात्र उठिरहेछौँ। भोलि जनतालाई, भोलि तपाईँहरू सांसद पदबाट गइसकेपछि त तपाईँहरू पनि एउटा साधारण जनता त हो, भोलि तपाईँहरूलाई पनि यस्तो समस्याले नछोला भन्न सकिँदैन। त्यसैले गर्दाखेरि तपाईँहरूले सांसद भएर प्रश्न उठाउने भन्दा पनि तपाईँहरूलाई चाहिँ कुनै पनि पार्टीको दबाब प्रभावबाट बाहिर निस्किएर तपाईँहरूले चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ हुन्छ नि तपाईँहरूले चाहिँ आफ्नो नितान्त एउटा व्यक्तिगत कुरालाई पनि हेरेर जनताको पिर मर्कालाई बुझ्नुपर्छ र त्यही आवाज उठाउनलाई जनताको चाहिँ नीति बनाउँदाखेरि चाहिँ नीतिमा देखेका समस्याहरू, कमजोरीहरू सुधार गर्नको लागि आवाज उठाउनको लागि हामीले तपाईँहरूलाई समानुपातिक होस् या प्रत्यक्ष होस् निर्वाचित गराएर पठाएका हौँ।
जनताको पिरमार्कालाई बुझ्दै।
तपाईँहरू 275 जना सांसदहरू जतिजना हुनुहुन्छ तपाईँहरूको आवाज उठाउने दायित्व रहन्छ। प्रतिनिधि सभाको, प्रदेश सभाको जतिजना 59 जना सांसद हुनुहुन्छ राष्ट्रिय सभाको, उहाँहरूको पनि आवाज उठाउने दायित्व रहन्छ। र प्रत्येक प्रदेशका सांसदहरू, 7 प्रदेशका सांसदहरू 550 जना हुनुहुन्छ, 220 जना समानुपातिकबाट निर्वाचित, 330 जना प्रत्यक्षबाट निर्वाचित, प्रत्येक सांसदहरूले आवाज उठाउनुपर्छ। र यो जुन किसिमले चाहिँ नागरिकको लागि चाहिँ यो सडक क्षेत्रमा भएको नागरिकहरूलाई चाहिँ 25% चाहिँ कर चाहिँ विकास कर लगाउने र कर नतिर्नेलाई चाहिँ सरकारले चाहिँ उसको जग्गा लिलाम गर्ने, उसको चाहिँ असुल उपर गर्ने मालपोतबाट भन्ने चाहिँ जुन निर्णय छ, यो 24, 25 र 26 को यो जुन निर्णय छ, यो निर्णयलाई चाहिँ पूर्ण रूपमा चाहिँ खारेज गर्नुपर्छ। र मैले पटक पटक पनि भनेको थिएँ सडक र खोला मापदण्डको लागि को आन्दोलनमा गइरहँदाखेरि पनि तपाईँहरू नागरिकहरू जागेन भने चाहिँ भोलि चाहिँ यो देशमा चाहिँ शासकले चाहिँ मोनोपोली, आफ्नै मोनोपोली गर्न थाल्छ भन्ने चाहिँ कुराहरू गरेका थिएँ। तर त्यो बेला चाहिँ आन्दोलनमा बुझ्नेहरू चाहिँ आन्दोलनमा आउनुभयो, तर नबुझ्नेहरूले चाहिँ आन्दोलनमा चाहिँ उहाँहरू चाहिँ नआउनुको कारण, जनताले प्रश्न नउठाएको कारण पनि चाहिँ शासकहरूले चाहिँ यो चाहिँ मनपरी चाहिँ विधेयकहरू बनाउने, फेरि चाहिँ विधेयक ल्याउने, त्यो विधेयक पास हुन नसक्दै जनताको विरोध गर्दै अहिले फिर्ता लिनुपर्ने स्थिति छ। मैले अस्ति पनि पटक पटक भनेको छु, यो सरकारमा आदर्श शासकमा हुनुपर्ने गुण छैन, यसले जनताको मर्म र भावनालाई समेट्दैन भनेको ठ्याक्कै आज सार्वजनिक सडक ऐन 2083 को टेबल विधेयक संसदमा टेबल हुन जाँदैछ र यो विधेयकले जनताको भावनालाई कुनै पनि हिसाबले नसमेटेको हुनाले गर्दाखेरि 24, 25 र 26 नम्बरको जुन चाहिँ विकास कर लाग्ने जग्गा र त्यसको खण्ड विभाजन भन्ने यो छ र यसमा चाहिँ यसको चाहिँ 24 को 2 मा चाहिँ विकास कर तोकेको अवधिमा नबुझाएमा त्यस्तो जग्गामा कुनै पनि क्रियाकलाप गर्नमा सम्बन्धित सडक कार्यालयले स्थानीय तहलाई जानकारी गराई रोक लगाई जग्गाको बेचबिखनमा समेत प्रतिबन्ध लगाउन सिफारिस गर्नेछ भने यो 24 को यो 2 बुँदा र त्यसको 3 को फेरि उपदफा 1 मा लेखेको अनुसार एक बमोजिम खण्ड विभाजन गर्दा सडकको वर्गीकरण, कर लाग्ने जग्गाको भू उपयोग, भौगोलिक अवस्थिति र उक्त स्थानको जनघनत्व समेतको आधारमा खण्डहरूमा विभाजन गरी विकासको दर कायम गर्न सकिनेछ भनेर जुन 25% यो दर कायम गर्नुभएको छ, यो चाहिँ तपाईँहरूले चाहिँ पूर्ण रूपमा चाहिँ खारेज गरेर चाहिँ ल्याउनुपर्छ। यो हाम्रो मात्र आवाज होइन, यो 77 जिल्लाको समग्र जनप्रतिनिधिको आवाज हो। र मलाई पटक पटक यो सडक मापदण्डको अभियानमा लागेको हुनाले मलाई पटक पटक जनस्तरबाट पनि फोन आएको हुनाले तपाईँले यो विषयमा बोलिदिनु पर्यो भनेर पटक पटक भनेको हुनाले गर्दाखेरि यो विकास करको निर्धारण भनेर चाहिँ यो 25 मा गरेको यो र विकास कर र मालपोत चाहिँ नबुझा।
तपाईँले बोलिदिनु भन्दा पनि तपाईँ आफै पीडित हो नि, होइन?
हजुर, त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो कुरा चाहिँ अहिले चाहिँ सरकारलाई चाहिँ सचेतनाको लागि चाहिँ अहिले यो मिडियाको मार्फतबाट मैले यो कुराहरू राखिरहेको छु। यदि सरकारले यो विधेयक फिर्ता लिँदैन, हामीले सचेत गराउँदा गराउँदा पनि सरकार चाहिँ यसबाट ब्याक हट्दैन भने चाहिँ भोलि त मैले त विरोध मात्र गरौँला, भोलि त यत्रा नागरिकहरूले त अहिले हेरेर बसिरहेका छन्, सरकारले 25% ल्याएको यो विकास करले हाम्रो धार सेकेको छ भनेर सबै जनताले फिल गरिरहेछन्। भोलि जेनजी आन्दोलन जस्तो भोलि चाहिँ हाम्रो चाहिँ सम्पत्तिको सुरक्षा गर, हाम्रो आवासको हकको सुरक्षा गर भनेर संविधानको धारा 25, 37 र राइट अफ वे स्थानीय सरकार सञ्चालन ऐनलाई भोलि जनताले दाबीका साथ तोकेर भोलि 77 जिल्लाका सडकमा घर भएका जनताहरू आन्दोलनमा आयो भने के हुन्छ, त्यो विषयलाई पनि चाहिँ नेपाल सरकारमा रहेका चाहिँ प्रधानमन्त्री लगायत यो सत्ताधारी सांसदहरू र प्रतिपक्ष सांसदहरूले पनि यो चाहिँ याद राख्नु चाहिँ आवश्यक चाहिँ हुन्छ चाहिँ भन्न चाहन्छु र सरकारलाई खबरदारी गर्न चाहन्छु। के घर भाडा कर भनेर लिन्छ, घर भाडा कर भनेर लिँदाखेरि अहिले हामीले जुन सडक सञ्जालको कर छ त्यो कर पनि हामीले वर्षै पछि वडामा बुझाइरहेछौँ नि त। भनेपछि अझ त्यसमा पनि थप 25% गरिसकेपछि त मर्कामा त को पर्ने भयो, हामी पर्ने भयो। अनि हामीले चाहिँ सबै राज्यको नियम पनि मान्ने, कर पनि तिर्ने, मालपोतमा पनि जाने, सबै गर्ने, अनि हामीले चाहिँ करमाथि कर चाहिँ थुपेर्ने हुन्छ। सरकारले कर बढाउनु पर्छ वर्षअनुसार, राज्यको इच्छा अनुसार। जनताले पनि यो महँगी भाउलाई चाहिँ हुन्छ नि, यो महँगी बजार भाउ सबैलाई आत्मसात गरेर सरकार पनि सञ्चालनको लागि चाहिँ समयअनुसार कर तिर्नुपर्छ, आवश्यकता अनुसार बढाउनु पर्यो।
आवश्यकता अनुसार।
25% भनिसकेपछि अब आज 10 रुपियाँ तिरिरहेको मान्छेले 25 रुपियाँ पछि कर तिर्नु पर्दाखेरि उसलाई 25 रुपियाँ एक्स्ट्रा हुँदाखेरि कति भयो, 35 भयो नि त। सरकारले बरु 15 ल्याऊ 10को ठाउँमा, त्योसम्म मान्य हुन्छ, 20 ल्याऊ त्योसम्म मान्य हुन्छ, तर 10को ठाउँमा एकैचोटि 35 भन्ने बित्तिकै त मान्य त हुँदैन। भनिसकेपछि चाहिँ अनि पछि हामीले चाहिँ यसको मात्र चाहिँ विरोध गरेका हौँ कि सरकारले कर लिनै पर्दैन भनेको पनि होइन, लिनुपर्छ, तर जनताको धारै सेकिने गरिकन चाहिँ लिनु हुँदैन भन्ने मात्र हाम्रो मान्यता हो। कर लिनै हुन्न भन्ने चाहिँ हामीले चाहिँ भनेका चाहिँ छैनौँ। र जनतालाई चाहिँ मर्कामा परेर 10 रुपियाँको ठाउँमा 35 रुपियाँ तिर्नु पर्दाखेरि त जनता त अलिक केही आर्थिक रूपमा केही भए पनि मर्कामा त पऱ्यो नि त। त्यो हिसाबले मात्र सरकारले त्यो कुरामा चाहिँ बुझिदियोस् र करको दर चाहिँ 25% होइन न्यून लियोस्, लिन त लियोस् न। हामीले त विकासको लागि त सरकारले त सहयोग गर्नु त हामी त एउटा नागरिक भएको हैसियतले हाम्रो कर्तव्य हो, तर कति मात्रामा लिने भन्ने कुरा पनि हुनु।
नागरिकको पनि राज्यलाई कर तिरे बापतको सेवा सुविधा पनि त फेरि प्राप्त हुनु पर्यो नि।
सुविधा के सेवा सुविधा प्राप्त छ तपाईँको? हेर्नुहोस् न, सडक सञ्जालको कुरा गर्ने हो भने सडक एकचोटि बिग्रियो भने 10 चोटि भन्न जानुपर्छ वडा कार्यालयमा, सडक बनाउन आउनु, सडक बनाउन आउनु, सडक बनाउन आउनुहोस् भन्न जानुपर्छ। वडा कार्यालयले आउँछ, होइन हामी प्रदेश सरकारसँग समन्वय गरिरहेछ भन्छ, प्रदेश सरकारको सांसदहरूसँग प्रदेश सभासँग कुरा गर्छ, प्रदेश सभाको सांसदहरूले के भन्नुहुन्छ, होइन केन्द्रको स्तरको काम हो यो त केन्द्रबाट कुरा गर्नुपर्छ भन्छ। केन्द्रबाट आउँदाखेरि कुरा गरेर आउँदाखेरि 2 वर्ष 3 वर्षमा त्यो हिल्लामय सडक बन्छ। काठमाडौँको चक्रपथको सडक हेर्नुहोस्, ललितपुरका सडकहरू हेर्नुहोस्, भक्तपुरका सडकहरू हेर्नुहोस्, जनताले आह्वान गरेको जनता चाहिँ कराइराख्ने, सडक चाहिँ बनाउने चाहिँ 2-3 वर्षपछि। जनतालाई चाहिँ तत्कालको तत्काल चाहिँ सडक सञ्जाल, सडक सेवा सुविधा चाहिँ हुन्छ नि खाल्टाखुल्टी हुँदाखेरि पूर्ण सरकार तत्कालै आउँदैन, तर कर लिने कुरामा चाहिँ सरकार चाहिँ छिटो आउँछ, ऐन बनाएर आउँछ, विधेयक बनाएर आउँछ, विधेयकको गाडी चढेर त्यसलाई ढिलो गर्ने चाहिँ छिटो गर्ने।
सुविधा दिन चाहिँ ढिलो गर्ने, कर लिन चाहिँ छिटो गर्ने।
अनि सरकार चाहिँ कर लिन चाहिँ छिटो, कि कर लिन सरकारले छिटो गरेको अनुसार कि जनतालाई पनि सेवा सुविधा हुन्छ नि एकदमै फास्ट ट्र्याकमा दिन सक्नु पर्यो होइन। हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ नि, हाम्रो चाहिँ हामी त एक्सप्रेस वेको गाडीमा चाहिँ हामी हिँडेको छौँ, हाम्रो गाडीमा चाहिँ ब्रेक छैन भनेको जस्तै हो, तपाईँहरूको गाडीमा ब्रेक छैन, हाम्रो पनि बोलीमा ब्रेक छैन। त्यसैले गर्दाखेरि हामी पनि जनताहरू पनि जहिले पनि यो बोलीमा चाहिँ ब्रेक नलागिकन कहिलेकाहीँ सरकारलाई यो सरकार यस्तो ऊ सरकार उस्तो भनेर हामीले आलोचना
तपाईँहरूको बोलीमा ब्रेक लाउनलाई त त्यहाँ 1 लाख जरिवाना भनिसकेको छ त।
हो, हाम्रो बोलीमा ब्रेक लाउने हो भने यो सरकारले पनि चाहिँ हुन्छ नि यसमा ब्रेक लगाउनु पर्यो। सरकारले चाहिँ हुन्छ नि आफूले चाहिँ हुन्छ नि जुन हिसाबले चाहिँ कानुन बनाइरहेको छ नि यो हिसाबले चाहिँ यो विधेयक चाहिँ पारित गर्दाखेरि चाहिँ सरकारले पनि चाहिँ हुन्छ नि ध्यान त दिनु पर्यो। अब भोलि ऐन बन्ला, भोलि जनताले विरोध गरिसकेपछि यो ऐन त भोलि त खारेज त तत्कालै हुनसक्छ नि त। जनस्तरको विरोध भनेको त चान्चुने विरोध त होइन। मैले भनेको छु नि जनस्तरको विरोधले त राजा त ढाल्यो, राणा त ढाल्यो, केपी ओलीलाई अस्ति जेनजी आन्दोलनको मार्फतबाट 2 दिन त ढाल्यो भने यो विरोधले पनि ढाल्न सक्छ। हामीले खोला मापदण्डमा पनि पटक पटक भनेको थियौँ, हामीले विरोध गऱ्यौँ भने हामी कसैलाई पनि छोड्दैनौँ है बाँकी भनेर हामीले भनेको थियौँ र हाम्रो विरोध अनुसारको फैसला पनि भयो। र अहिले चाहिँ यो खोला मापदण्डको केसमा चाहिँ अब हामी चाहिँ 25% विकास करबाट पीडित हुने भयो। अरू अरू बाँकी जनताहरूको चाहिँ कतिजना जनताहरू चाहिँ सडक मापदण्डबाट चाहिँ काठमाडौँभन्दा बाहिरको जनताहरू चाहिँ धेरै पीडित हुने अवस्था देखियो। सडक चौडाइ बढाउने पनि भनेको छ कि त्यहाँको कुराले भनिसकेपछि जनता पीडित हुने अवस्था देखियो र 25% करले पनि जनतालाई सेक्ने अवस्था देखियो। यो भनेको मैले मेरो मात्र समस्या उठाइरहेको होइन, साझा जनताको समस्या भएको हुनाले चाहिँ न्यायोचित रूपमा कर लियोस्, 25% कर चाहिँ हटाइयोस् भने यति मात्रामा आएको, बाँकी चाहिँ अरू चाहिँ कुराहरू चाहिँ त्यस्तो चाहिँ छैन। र अर्को पनि कुरा चाहिँ के छ भन्दाखेरि भोलि चाहिँ जनताले चाहिँ आन्दोलन चाहिँ गर्नुपर्ने चाहिँ दिन चाहिँ नआओस् यही करको कारणले। भोलि चाहिँ देशमा चाहिँ हुन्छ नि ठुलो दुर्घटना हुने दिन, जनताले आत्मदाह गरेर मर्नुपर्ने दिन होइन, यस्तो करहरू बढाएको न्युमा हुन्छ नि कोही कोही जनताहरूले त सहन सक्दैन, हामीले पो सहन सकिरहेछौँ, सबै जनताले त सहन सक्दैन। सडक मापदण्डबाट खोला मापदण्डबाट यसरी पीडित भएर जनताले चाहिँ यो गणेश नेपालीहरू जस्तोले गरिकन चाहिँ आत्मदाह गर्नुपर्ने दिन नआओस् भनेर मात्र चाहिँ भोलि चाहिँ सरकारलाई नै गाह्रो हुने हो भनिसकेपछि यो कुरामा चाहिँ सरकारलाई सचेत चाहिँ गराउन चाहन्छु, यति नै भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।